प्रियङ्काले आमा खै नमस्कार गर्छ। ल अँगालो मार्ने, हग गर्ने, हग गर्नु पऱ्यो नि आमा। अलि यता अलि यता। अब दर्शकबिन, अन्तत अपहरण गरेर छोरी फरार गराए भन्दै सूचना बजाउँदै आएकी सुशीला राजवंशी दिदीको छोरी प्रियङ्का सिंह र अरबाज खान भनेर चाहिँ नाम भन्नुभएको थियो उहाँले। उहाँको खास नाम चाहिँ राज राज खान रहेछ होइन?
राज सिंह। राज सिंह।
राज सिंह रहेछ। उहाँहरूको आज भेटघाट भएको छ। यो भेटघाट आमासँग भेटिएको छ। धेरै महिना पछाडि, हराएको केही महिना पछाडि भेटघाट भएको छ। हामी सँगै रहनुहोला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कुन कुन देशबाट हेर्दै हुनुहुन्छ आफ्नो विचार पनि राखिदिनु होला। सबैभन्दा पहिला म हराउने यी दुईजना साना साना नानीहरूसँग म परिचय गर्छु र आमासँग पनि परिचय गर्छु र त्यस पश्चात कार्यक्रम सुरु गर्छु। हामीसँग रहनुहोला। नमस्ते, तपाईँको शुभ नाम?
नमस्ते। मेरो राज सिंह।
अस्ति त अरबाज खान भनेर आयो नि।
होइन, अरू मान्छेले भनेको थियो कि त्यसको।
ए राज सिंह, राज सिंह। नमस्ते, शुभ नाम?
नमस्ते। प्रियङ्का सिंह।
प्रियङ्का सिंह। नमस्ते।
सुशीला राजवंशी।
सुशीला दिदी, आज छोरी भेटियो होइन? छोरी भेटियो प्रियङ्का। छोरी सँगसँगै छोरी हराउने ज्वाइँ नै हो एक त होइन, एक सानोले ज्वाइँ नै हो।
एक सानोले चाहिँ नै हो। अब उहाँहरूले चाहिँ आफै कन्ट्याक्ट गर्यो, लास्टमा कन्ट्याक्ट गरेपछि हामी दुवैजना आउने, आउनु दिने कि नदिने भने कि फोन गरेर भन्यो।
ए फोन गरेरै? कसले फोन गर्यो पहिला?
उहाँ छोरीले गर्यो।
ए प्रियङ्काले।
हजुर। अनि फेरि दोहोरोचोटि नि मैले फोन गरेर लु आऊ तिमीहरू, अब मैले यति केसहरू राखेको छु,
केस लगाउँदिनँ, अगाडि बढाउँदिनँ भन्नुभयो।
केस बढाउँदिनँ, तिमीहरू आऊ, एकचोटि चाहिँ आएर यहाँ मसँग भेटघाट गर भनेर भने क्या।
त्यति भन्नुभयो। हराएको कति महिना पछाडि आइपुग्यो दुईवटा?
2 महिनापछि।
2 महिना पछाडि आयो।
हजुर।
कति बेला आयो? हिजो मात्रै आयो कि अस्तिको दिन आयो?
हिजो 7 बजी आयो बिहान।
बेलुका? ए बिहान 7 बजे।
हजुर।
भनेपछि कहाँबाट कहाँ बसेको रहेछन् दुईवटा?
त्यहाँ जहाँ खोज्नु गएको थिएँ त्यो भरतपुर चितन के।
भरतपुर त हामीले खोजेकै ठाउँमा रहेछ
हजुर। अब भित्र रहेछ नि त गाउँमा,
गाउँमा। दर्शकबिन हामी सँगै रहनु होला।
उसको सानीमाको घरमा।
ए हामी सँगै रहनु होला। अब म दुईजना यी हराउने सानी प्रियङ्का सिंह, हराएकी सानी नानीसँग पनि म कुराकानी गर्छु र राज सिंहसँग पनि म कुराकानी गर्छु।
राज
प्रियङ्का, घरबाट कसरी हराउनु भयो अस्ति त्यो के अरे तिहार कि के को भैलोको दीपावलीको दिनमा हराउनु भयो अरे?
दीपावली। दीपावली सिधेर अर्को दिन
अर्को दिन हराइहाल्नुभयो।
4 गते यस्तै 3 महिना 4।
कसरी उहाँसँग राजसँग चाहिँ कसरी भेट भयो तपाईँहरूको?
हाम्रो पहिला त्यही टिकटकमा
त्यो बाँसबारी भनेछ, बाँसबारी भनेपछि अनि
टिकटकमा?
त्यस्तै कुरा गर्दा गर्दै धेरै दिन भयो।
त्यतिखेर
अनि
त्यस पश्चात टिकटकमा बात भयो अनि त्यहाँदेखि
त्यहाँदेखि कुरा गर्दा गर्दै घरमा आउनुभयो, कुरा गर्नुभयो, कुरा गरेर मिलिसकेको थियो जम्मै। पछि चाहिँ एकछिन के भयो, तपाईँहरू त्यो रहेछ अरे, छोराछोरी अलिक बुढी रहेछ, त्यहाँदेखि अलिक झगडा भयो। त्यसपछि हाम्रो कुराकानी बन्द भइसक्यो। त्यसपछि हाम्रो मोबाइल लुकेर कुरा गर्थेँ, कुरा गर्दा गर्दै त्यसपछि मेरो मोबाइल फुटाइदिनु भयो। अनि घरमा
कसले उठाइदिनु भयो घरमा मोबाइल? घरमा कसले?
मम्मीले।
मम्मीले, यता सुशीला दिदीले?
हजुर
हजुर।
त्यहाँदेखि के भयो?
मोबाइल फुटाएर अनि कुराकानी अब बन्द भइसक्यो। अनि एकचोटि ठुलो बुवाको मोबाइलमा कल गरेर उहाँलाई बोलाएँ दिपावलीको दिन।
अनि
अनि त्यो दसैँको दिन हामी
भाग्यो। रात चाहिँ कहाँ बस्यो त्यो दिन तपाईँले बोलाएको दिन चाहिँ?
त्यही होटलमा थियो।
हो ए यहाँ एकान्त होटलमा अथवा
होइन, त्यो उताको त्यो दोकानमा
ए दोकानमा, यहाँ तलको दोकान अथवा होटलमा बस्यो?
किराना पसल।
रातभरि बसेछ?
रातभरि त बाहिर थियो, त्यही दिनमा 9 बजी आएर पुग्यो। दिनभरि त्यहीँ थियो, राति चाहिँ यतै त्यस्तो बाटोमा बसिरहेको थियो।
यता बाटो बाटोमा बस्यो। रातसम्म म अब कुराकानी गरेँ। प्रियङ्का सिंह जो छोरी हराएकी थिइन्, बुवाआमा भन्नुहुन्थ्यो बिरु सर हाम्रो त घरैबाट छोरी अपहरण गरेर लग्यो अरबाज खानले भन्थ्यो। अरबाज खान भन्नुभयो उहाँहरूले, तर नाम चाहिँ राज सिंह रहेछ। यी साना भाइले अपहरण गरेर लग्यो, चोरेर लग्यो भन्नुहुन्थ्यो। कसरी गयो म सोध्छु उहाँहरूसँग, हामीसँग रहनु होला, भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। राज भाइ, प्रियङ्कालाई कसरी चोरेर लानुभयो? अपहरण गरेर लग्यो छोरी भनेर रुँदा रुँदा आमाहरू।
चोरेर लगाएन, हामी पहिलादेखि हाम्रो कन्ट्याक्ट थियो टिकटकमै।
ए टिकटकमै। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला कन्ट्याक्ट हुँदा?
कन्ट्याक्ट हुँदा हामी पहिला फर्स्टचोटि मैले यहाँलाई म हिमाचल काम गर्थेँ इन्डिया, अनि मैले टिकटकमा देखाएँ।
इन्डिया। ओहो हो,
अनि हिमाचलदेखि म आफ्नो गाउँ आयो दिल्ली।
अनि त्यहाँदेखि
अनि त्यहाँदेखि कुराकानी भइरहेको थियो। अनि एकचोटि दुईचोटि आएको थियो भेट गर्न, भेट पनि भयो।
कहाँ भेट्यो?
सिमसारमा।
सिमसार भनेको कहाँ हो?
उता अगाडि।
अच्छा, ओहो हो।
एकचोटि उहाँ भेट गरेँ, एकचोटि घरमा भेट गरेँ, सबै ठिकै थियो।
त्यहाँदेखि?
त्यहाँदेखि अरू मान्छेले भड्कायो कि यस्तो यस्तो छ, यसको बिहे भइसकेको छ, त्यो भइसकेको छ, छोराछोरी छ।
के भन्थ्यो?
तर मेरो त बिहे भएको छैन, न छोराछोरी छ, मेरो मम्मी बुवा छैन,
ए,
मात्र दाइ अनि म छु अनि अङ्कल आन्टी।
मम्मी र बुवा चाहिँ के भयो?
सानैमा बितिसक्यो।
ओहो हो।
अनि त्यसपछि म आयो, यहाँको मोबाइल फुट्यो।
दाजुहरू रहेछ।
त्यसपछि म एक हप्ता जति कल गर्न पाएन, म पिन्डोकमा परेर त्यो के भयो के भएन। तर यहाँले कल गर्नुभयो प्रियङ्काले,
प्रियङ्काले कल गरेर के भन्नुभयो तपाईँलाई?
भन्नुभयो कि आउनु तिहारको दिन भेट गर्नु, नआयो भने म तिहार मनाउँदैन। तब म आयो अनि भेट मुलाकात भयो। अनि त्यसको बिहान दीपावलीको दिन यहाँ बस्यो, अनि बिहान हामी यतादेखि हिँडिसक्यो।
दीपावलीको दिन कति बेला लानुभयो त प्रियङ्कालाई चोरेर घरबाट?
दीपावलीको दिन होइन, दीपावलीको
त भात खानु जानुपर्छ।
अर्को दिन 4 गते।
अर्को दिन 4 गते
अर्को दिन लानुभयो, 4 गते लानुभयो, बिहानै लानुभयो।
बिहान 3-4 बजेतिर।
फोनै गर्नु भएन नि तपाईँले त। अनि उता प्रियङ्कालाई लानुभयो, एक महिना जति हाराहारी उता राख्नुभयो, अनि 2 महिनाको बादमा मात्रै आउनुभएको छ। फोनै गर्नु भएन बिचमा। आमा त धेरै रुनुभयो, बजै रुनुभयो, यहाँ माइती पनि रुनुभयो, सबै गाउँघरै रोएको थियो यो परिवार।
होइन, यहाँदेखि हामी गयो, तर मेरो मोबाइलमा अलि बिग्रेको थियो, त्यही म काम चलाइरहेको थियो। त्यहाँ गयो, मोबाइलमा चार्ज नभएर मैले रिसमा मोबाइल फुटाइदियो। अनि फुटाएर अनि बन्नको लागि दियो, तर अहिलेसम्म मोबाइल आएको छैन। त्यही भएर कुराकानी भइरहेको थिएन।
ए, पछि कसरी कुरा भयो 2 महिना पछि?
तर त्यही अर्को एउटा त्यो दादा छ नि, त्यहीँ
ती काम गर्ने त्यो तपाईँलाई काम लाउने मनोज राम भन्नेहरू होइन?
मनोज राम, मनोज राम
त्यहीँदेखि कुरा गरेर
त्यहाँदेखि कुराकानी भयो, त्यस पश्चात घर आउनु भयो। तपाईँले ठ्याक्कै प्रियङ्कालाई त्यसरी बिहानै चोरेर लानुभएछ, अनि प्रियङ्कालाई भन्नु लाउनु भएन, आमा म चाहिँ अब राज सिंहसँग जाँदैछु, यो ठाउँ जाँदैछु भनेर प्रियङ्कालाई भन्न लाउनु भएन?
भनेन।
प्रियङ्काले पनि भन्नु भएन?
छैन भने
केही नभनी भाग्नुभयो।
कोही पनि थाहा पाएको छैन।
सुटुकै है, आमा त्यसरी रुन्छ, अब बजै रुन्छ भनेर होइन, अलिकति त्यो अलिक मनमा कता कता पोलेन प्रियङ्कालाई? बजै रुन्छ, आमा रुन्छ अब छोडेर जाँदा भनेर अरूलाई जानकारी नगरी म भाग्दाखेरि त्यो मनमा डर भएन अथवा पिर भएन तपाईँलाई?
पिर त भएको थियो, तर के गर्नु, यता हेर्नु कि यता हेर्नु, दोधारमा परिसकेको थियो।
अलिकति आउनु, अलिकति आउनु न। दर्शकबिन हामी सँगै रहनु होला। आज 2 महिना पछाडि हराएको यी जोडीहरू भेटिएको छन्। टिकटकबाट उहाँहरूको प्रेमपल हुँदो रहेछ, चिनजान हुँदो रहेछ। भारतको कुन ठाउँ बस्दा जग्गा?
बारा जिल्लामा।
बारा जिल्लामा बस्दाखेरि टिकटकमै उहाँहरूको चिनजानी हुँदो रहेछ।
त्यो न।
अनि त्यस पश्चात चाहिँ प्रियङ्कालाई सिंहलाई यता राज सिंहले लाँदो रहेछ दीपावलीको भोलिपल्ट बिहानै 4 बजे। बिहानै 4 बजे तपाईँले लाँदा त गाडीहरू पनि पाएन होला, अटोहरू।
आइसक्यो।
अटो नै ल्याएर आउनुभयो?
कसको सिटीमा?
होइन, यहाँदेखि अलिकति अगाडि हिँडेर गयो, बस आयो, बसदेखि एकैचोटि विराटनगर।
ए अँ, सिटी चाहिँ कसकोमा चढ्नुभयो? सिटीमा पनि चढ्यो भन्थ्यो।
सिटीमा चढेको छैन?
सिटीमा चढेको छैन, बसमा मात्रै ल।
ए सिटीमा चढेन रहेछ त्यो? बसमा डाइरेक्ट आयो? कहाँ लाने बस आयो यहाँ?
विराटनगर।
यहाँ बाटोमा निक्लिँदाखेरि बिहानै आयो?
त्यहीँ विराटनगर जाने गाडी थियो।
ओहो, कति बजी पुऱ्यायो नि विराटनगर तपाईँहरूलाई? कहाँ ओर्लिनु भयो?
हामीलाई त्यही 2 बजेसम्म पुगायो।
विराटनगरै झर्नुभयो? त्यस पछाडि डाइरेक्ट घर जानुभयो कि कता लानुभयो प्रियङ्कालाई?
होइन, डाइरेक्ट भरतपुर हामी गयो।
सानियामाकोमा कि अथवा आफ्नै आमा?
सानियामा गयो।
ए सानियामा भरतपुर हुनुहुन्छ। भरतपुर कहाँ नि?
भरतपुर 10मा।
यो तपाईँको ठेकेदारीलाई त लास्टै झगडा परेको थियो नि यहाँबाट हामीले चाहिँ खोज्दाखेरि होइन? के अरे ठेकेदारीको नामले?
रामलाल यादव।
रामलाल यादव। रामले तपाईँलाई पछाडि भेटेर कुरा गर्यो?
होइन, गरेको छैन, छैन, अहिलेसम्म भेटेको छैन।
भेटेको छैन अहिलेसम्म?
अहिले बिहान कुरो गराइदिएको छु।
ए अहिले बिहान चाहिँ के भन्नु अनि रामलालले?
बिहान मैले कुरा गरेँ, रामलालले त्यही भन्यो कि यस्तो यस्तो छ। मैले भन्यो कि मेरो दादाको नम्बर दिनु, म कुरा गर्छु। उहाँले भन्नुभयो कि दादाको नम्बर छैन। मैले भने कि जो मेरो मम्मी बनिरहेछ,
झुटो बोलेर
झुटो बोलिरहेछ,
ए त्यो तपाईँको मम्मी भन्ने झुटो, बुवा भन्ने पनि झुटो, दुइटै झुटो।
त्यो जो बनिरहेछ त्यो त मेरो आधार देखाउँछ नि, जब त्यसको म छोरा हो त्यो त आधार देखाउँछ, त्योसँग त होला, हो कि होइन?
हो, छोरा भन्छ।
त्यही म बिहान पनि कुरा गरेँ,
के भन्छ त्यसरी कुरा गर्दा? मेरो चाहिँ आमा बाउ भएर किन बोलिस् भन्दा के भन्नु?
तर उहाँले भन्नुभयो कि होइन, उहाँले आउनु थियो, त्यही भएर मैले त्यही आफ्नो छोरा
म त उभिनै सक्दिनँ हौ भाइ।
सुशीला दिदी सकिगयो बस्नु।
मान्यो, त्यही भएर आफ्नो छोरा मान्यो। तर बिहानै भन्यो कि होइन, मैले झुटो बोलेको छु उहाँलाई, जो मेरोमा बुवा बनिएको छ त्यहाँले झुटो बोलेको छ। अनि त्यसपछि मोबाइल काटेर, कल काटेर मोबाइल बन्द गरिदिएछ,
ए हो त नि, बन्द गर्यो, ब्लक गर्यो, जम्मै ब्लक गरेछ
जम्मै ब्लक गरिदिएछ।
भर्खरै भर्खरै कल गर्नु, भर्खर कल गर्नुभयो अनि भनिरहेको छ छोरो कसरी भन्नुहुँदैछ त प्रमाण दिनु भनिराख्नु भएको छ।
होइन? अहिले भर्खरै पनि ब्लकै हाल्यो।
तिमी मेरो छोरो होइन, म प्रमाण कहाँबाट दिनु, तिमी छोरै होइन मेरो, कोही मान्छे त्यहाँ पठाएको थियो, कसलाई पठाउनु भएको थियो, त्यही भएर मैले त्यही भएर अहिले मैले झुटो बोलेको कि
सुशीला दिदी आउनु सकिहालौँ 2 मिनट।
ए तँ जान भात फेरि।
तिमी मेरो छोरो हो भनेर झुटो बोल्नुभयो।
झुटो किन बोलेको भन्दाखेरि उताबाट फोन तपाईँको ब्लक लिस्टमा हालिदियो, फेरि ब्लक गरिदिइहाल्यो।
कल काट्यो नै, काट्ने बित्तिकै ब्लक लिस्टमा हाल्यो।
ओहो, रामलालले तपाईँले?
होइन, उहाँ त्यो जसले
जसले मेरो मम्मी बनेको थियो।
ए ओ दिदी, अब के के छ उपायहरू, के के गर्नुभयो?
मम्मी बन्नुभएको थियो।
समाज पनि बस्नुभयो होला, राजवंशी परिवार बस्नुभयो होला, के के भयो यहाँ?
समाजको समाज चाहिँ यस्तो भयो कि उहाँको दाजु बोलाउने, उहाँको दाजुसँग कुरो राखेर ऊ पनि 5 वर्ष अलग्गै बस्ने, यो पनि 5 वर्ष अलग्गै बस्ने, अनि उमेर भएपछि चाहिँ विवाह गरोस्।
उमेर कति कतिको रहेछ यो दुइटाको?
यो 17 वर्ष, 17 पुगेर अब 18 लाग्यो,
यता यो राज चाहिँ कति रहेछ?
ऊ 20 अरे।
राज कति वर्ष पुग्यो?
20 वर्ष।
20 वर्ष पुग्नु भयो भनेपछि प्रियंका 17 लागेर 18मा गयो, 19 20, 2 वर्षको बात रहेछ होइन?
हजुर
अब 2 वर्ष चाहिँ पर्खिनै लाउनु पर्यो।
हजुर हजुर।
अब उमेर नपुगिकन त बिहे गरियो भने त कानुनले त पक्रेर लान्छ त दुइटैले होइन?
त्यो त
प्रियंका के गर्ने? आमाहरूले भनेको, समाजले भनेको ठिकै रहेछ कुरो।
पर्खिनै पऱ्यो अब, पर्खिनु अब पर्खेर अब पछि गरौँ।
20 वर्ष त पुग्नु पर्यो होइन? पछि पर्खेर बिहे गर्ने होइन त? सुशीला दिदीलाई मैले अलिकति नजिक ल्याएँ। दर्शकबिन, आज हामीले हराएकी छोरीलाई भेटाउन सफल भएका छौँ। आमा र छोरीको यो खुसी, आँखामा खुसी छाएको छ। सुशीला दिदी अस्ति बिरु सर हौ मेरो छोरी हरायो कि हरायो भन्दै रुँदै आउने दिदी उनै हुन्। सूचना गरेर आज यी दिदी पनि खुसी छन्। अब आमा र छोरीलाई म भेटघाट गराउँछु। खै अलि उता जाने, आमालाई नमस्कार गर्नु, भेटघाट गर्नु। प्रियंकाले आमा खै नमस्कार गर्नु, ल अँगालो मार्ने, हक गर्नु, हक गर्नु पऱ्यो नि आमा। अलि यता भयो, अलि यता हो। अब यो दुईवटा छोरी, यो छोरीलाई प्रियंकालाई आमाले सुशीलाले घरमै राख्ने भएकी छिन्। दर्शकबिन, 20 वर्ष नपुगेको कारणले गर्दा राज सिंहले विवाह गरेर लान नपाउने भन्ने खालको कुरा उहाँहरूले गरिराख्नु भएको छ। अनि राजको दाइलाई बोलाउने तपाईँहरू, अनि कागज गरेर अथवा के गरेर राजलाई दाइ सजीमा दिने, छोरी यहीँ नै राख्ने।
हजुर, कागज गरेर। हजुर हजुर
अब नछुटिने भन्छ छोरीले पनि, उमेर पुगेपछि विवाह गर्नु पर्ला भन्दैछ भने त त्यतिन्जेलसम्म दाइ नआइन्जेल चाहिँ दुइटालाई यहीँ राख्ने, यहीँ बस्छन्।
हजुर हजुर। आज भोलिमा आइपुगेपछि चाहिँ त्यो कुरोहरू भइहाल्छ।
ए समाजमा त निकै चेप्यो होला तपाईँलाई त यहाँ त होइन, राजवंशी परिवारले होइन? के भन्नुभयो?
त्यही भन्नुभयो कि उमेर पनि पुगेको छैन,
सम्झाएको मात्र छ, त्यति साह्रो चेपेको छैन।
थोरै सम्झ्यो। ए सम्झाउँदा कस्तो लाग्यो आफूलाई?
राम्रै लाग्यो।
ल अब तपाईँले पनि उहाँको छोरी लानुभयो, ढोकभेट गर्नु, आमा हो, सासु आमा हो, पछि भए पनि अहिले भयो। ल आमा, ल है। अब दर्शकबिन, कानुन त राज सिंहलाई अबराज खान भनेर भनिएको थियो भने अस्ति कानुन त उहाँहरूले विवाह गर्ने उमेर पनि पुगेको रहेनछ। र प्रियंका सिंहको आमाको कुरा पनि एकदम यो सहीमा सही ठिक छ र गाउँलेहरूको पनि राजवंशी परिवारको पनि कुरो सही छ। त्यो भएर प्रियंका 18 वर्ष पुगेकीले 20 वर्ष नपुगिन्जेलसम्म, कानुन त विवाह गर्ने उमेर नभइन्जेलसम्म राज सिंहलाई पर्खन लगाउने र उहाँहरूको पर्खन लाउँदा त उहाँहरूलाई त बोलचाल त गर्न लाउने होला होइन दिदी?
बोलचाल त गर्नु फोन
बोलचाल त गर्नु पऱ्यो नि त दुइटाले, फोनमा कुराकानी गर्न पाउनु पऱ्यो, भेटघाट पनि गर्न पाउनु पऱ्यो होला,
पाउनु आएर भेटेर जानु सक्छ।
भेटेर जाँदा भइगयो। तर उमेर पुगेर विवाह गरेर लैगयो।
हजुर।
ठिकै हो। प्रियंका राजको के हो? ठिकै हो, ठिकै छ।
मकान
खास गरी राजभाइ घर चाहिँ नेपालको कहाँ अरे पर, कहाँ पर्यो?
बारा जिल्ला कलैया
बारा जिल्लाको कलैया। वार्ड नम्बर कतिमा?
26 नम्बर उपमहानगरपालिका।
ओहो हो, कुन नगरपालिका अरे? उपमहानगरपालिका कुन?
महानगरपालिका गढीमाई उपमहानगर
कलैया ए गढीमाई उपमहानगरपालिका वार्ड नम्बर 26।
वार्ड नम्बर 26।
ओहो हो, बाबा पनि बित्नुभयो, आमा पनि बित्नुभयो, दाइ मात्रै हुनुहुन्छ।
सानै सानै उमेरमा बितिसक्यो।
कति वर्षको हुनुहुन्थ्यो अरे?
दादा भाउजू
म त्यो बेला धेरै सानो थियो, त्यो बेला पढाइ गरिरहेको थिएँ।
सानो हुनुहुन्थ्यो है। दादा के आउने कुरा छ? कन्ट्र्याक्ट भयो
अब आउँछ भनेको छु कोही।
छिटो आउनु भनेर। कहिले हिँड्दैछ दादा गाडी? आज भोलि पर्सि कहिले हिँड्दैछ?
अब हेर्नु बेलुका फेरि कुरा गर्छु कि हिँड्नु भयो कि हिँड्नु भएन।
ए हिँडेपछि दादासँग यहाँ भेटघाट गर्ने अनि छलफल गरेपछि तपाईँहरूको आफ्नो प्रक्रिया अगाडि बढाउने होला होइन? तपाईँ दाइसँग जाने होला, प्रियमका आमासँग बस्ने। आमाले पनि राम्रो कुरा भन्नुभएको छ, उमेर नपुगुन्जेल विवाह गर्न पाएन। अब अपहरण गरेर लाने ज्वाइँ भने पनि जेसुकै भने पनि ज्वाइँ नै पर्यो अब होइन? तपाईँको पछि त उमेर पुगेपछि ज्वाइँ हुन्छ होइन त?
हजुर हजुर, हो, उमेर पुगेपछि ज्वाइँ नै पऱ्यो।
उहाँ नै रहेछ, राजसिंह नै रहेछ।
हजुर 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 हजुर,
सकुशल ल्याइन् छोरीलाई, यसमै ढुक्क मान्नु पऱ्यो होइन सुशीला दिदी? अस्तिर छोरी कहाँ लगेर इन्डिया बेचिदिन्छ कि अथवा मारिदिन्छ कि पिटिदिन्छ कि कता बगाइदिन्छ कि कता के ठुलो डर पो भयो त होइन?
डर पनि लाग्यो नि त। हजुर हजुर,
अब बज्यूलाई त के पो भन्दैन थियो तपाईँहरूको भाषाबाट उहाँले के बोलाउने नाम?
नानी नानी
नानी, नानी भनेको बज्यू?
नातिनी
ए होइन, नानी त रुनुभयो नि, साह्रो रुनुभयो, तपाईँको बजै रुनुभयो।
नातिनी
ए
बजैले भेटेर के भन्नुभयो?
नातिनी आइज भनेको थियो नि, सुनिन?
नानीले
अँ नि, रुँदै।
नानीले, नानी आउनुभएको छ कि छैन आज?
नानी अब फुपूको मरौमा गएछ नि।
हिजो भेट भएन नानीसँग?
भयो।
भयो नि भेट भएर आज त्यो तिन सिनान भन्छ कि हाम्रो, त्यही तिन सिनामा गएछ।
नानी रोयो कि के गर्यो बेलुका चाहिँ? भनेपछि नानी रुनुभयो, बजै रुनुभयो हिजो भेटेर?
छैन।
आज रुनु भयो त बिहानै।
के भन्नुभयो? बिहान रुनुभयो?
बिहान।
ओहो, अब नानीलाई छोडेर नजाने, आमालाई छोडेर नजाने, उमेर पुगिन्जेल बस्ने, प्रियङ्का सिंह घरमै बस्ने, नहराउने। राज सिंह पनि उमेर पुगेपछि मगनी गर्न आए पनि भयो होइन दिदी?
हजुर हजुर,
चोरेर लाँदा पनि भयो, अथवा लगिसकेको आएर म उमेर पुगेँ आमा, अब म छोरी लान्छु भन्दाखेरि भयो होला होइन? त्यही कुरो हो नि त होइन?
त्यही हो।
कुरै त्यही हो। यहाँहरूको एउटा यो पुनर्मिलन भएको छ, राजले पनि सकुशल प्रियङ्का सिंहलाई ल्याएका छन्। दर्शक पनि यो खुसीको खबर आज हामीले सेलिब्रेसन गरिरहेका छौँ। हराइरहेकी अपहरण गरेर छोरी बेपत्ता पार्यो प्रियङ्का सिंह भनेर चाहिँ सुशीला राजवंशी हामीसँग मिडियामा आउनुभएको थियो रुँदै कराउँदै।
म त धेरै
उहाँको परिवार आज छोरी घरमा थपक्कै आइपुगेका छन् ज्वाइँ ल्याएर। अब उमेर पुगेपछि पनि ज्वाइँ भन्ने अहिले होइन, कानुनले लिँदैन भनिराख्नु भएको छ उहाँहरू। राज सिंहलाई ल्याएर आएका छन्। उहाँलाई मनपर्ने केटो किन मन पर्यो उहाँलाई त्यति साह्रो प्रियङ्का?
मन पऱ्यो भने अब मन परिहाल्छ नि।
छुट्नै नसक्ने दुईटा जिन्दगीमा, रात छुट्नै नसक्ने,
कहिले पनि छुट्टिनँ।
जिन्दगीमा कभी छुट्न नै सकेका। के भन्छ हिन्दीबाट मलाई सुनाउनु त?
हिन्दीमा मरते दम तक साथ नहीं छोड़ेंगे, मरते दम तक साथ नहीं छोड़ेंगे।
एकताल अलि ठुलो राजवंशी भाषाबाट के भन्छ प्रियङ्का? कहिले नछुट्ने भन्दा?
राजवंशीबाट अब कसरी भन्नु?
आउँछ राजवंशी भाषा?
मलाई राजवंशी आउँदैन, नेपाली, हिन्दी, भोजपुरी।
उताको
भोजपुरी आउँछ।
भोजपुरीबाट के भन्छ? कहिले नछुट्ने?
भोजपुरीबाट जान दे देंगे लेकिन छोड़ेंगे नहीं।
ए भोजपुरी।
ज्यान देंगे लेकिन छोडेंगे नहीं। ओहो हो, सुशीला दिदी आउनु कार्यक्रम सकिहाल्यो।
ए मेरो खुट्टै दुख्छ।
ल सकौँ अब, यहाँ त अन्तिम साह्रै राम्रो कार्यक्रम पो भयो त दिदी। अब प्रियङ्का पनि 20 वर्ष पुगुन्, कानुन त उहाँको 20 वर्ष पछाडि विवाह गरिदिनु होइन।
हजुर
यो दुइटाले सुन्नुभयो नि भनेको, राजवंशी भाषाबाट आएन प्रियङ्कालाई, हिन्दीबाट भने भोजपुरीबाट भने अब ज्वाइँले राज सिंहले होइन। अब के गर्ने, यो उमेर पुगेपछि चाहिँ बिहे गराइदिनुहोस् है, मेरो अन्तिम सल्लाह होइन।
हुन्छ, मेरो पनि त्यही विचार छ। पहिला पनि त्यही यिनीहरूलाई सल्लाह दिएको थिएँ, यिनीहरूले सल्लाह दिँदा पनि लास्टमा त्यस्तै गऱ्यो। अब
मोबाइल फुटाउँदा पनि मानेन होइन।
मोबाइल फुटाउँदा पनि मानेन। अब त्योभन्दा पनि के गर्नु, अब उसको पनि 2 वर्ष पुरा होस्, उसको पनि अब उसको त उमेर पुगिसकेको छ, यसको चाहिँ 2 वर्ष।
2 वर्ष उमेर पुगेपछि विवाह गरिदिने बल्ल होइन। झैँ झैँ विवाह गरिदिउँ नि, मलाई नै बोलाउनु त्यति बेला म विवाह खान आउँछु 2 वर्ष पछाडि त होइन।
हजुर
है प्रियङ्का, ल ल बेस्ट अफ लक, राम्रो गर्नु होला।
हजुर।
दर्शकबिन कार्यक्रमको अन्तिमसम्म हेरेर साथ दिनुभयो, लाखौँ दर्शकले हेरेर साथ दिनुहुने र क्यामेराम्यान दिपेश पापुवाङ लिम्बूलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिरु पापुवाङ लिम्बू।
झापाको चन्द्रगिरीबाट प्रियंका सिंहको घर आँगनबाट 2 महिना अगाडिबाट चाहिँ अपहरणमा परेर हराइरहेकी भनिएकी प्रियंका सिंह हिजै मात्रै घरमा थपक्क श्रीमानसहित आउनुभएको भनेर परिवारले हामीलाई जानकारी गरेपछि उहाँ आएका थियौँ। राज सिंहलाई लिएर आएका थियौँ। त्यति बेला चाहिँ अरबाज खान, अरबाज खान भन्नुहुन्थ्यो, त्यो कुरो मिलेन रहेछ। होइन, मेरो नाम अरबाज खान, म राज खान भन्नु, राज सिंह भन्नुभयो। र यो दुईटा जोडी घरमा आइपुगेका छन्। यो जोडीलाई पनि शुभ होस्, उहाँहरूको जिन्दगी फलोस् फुलोस्, यो हामी कामना गर्दै र यी दुईजनाको जोडी अन्तिमसम्मै राम्ररी मौलाएर जाओस्, दुबो जस्तै फुल जस्तै फक्रिएर जाओस्, फुलेर जाओस्, मिलेर जानुपर्छ, मिलेर बस्नुपर्छ। अब आमा बुवालाई दुःख दिनु हुँदैन है भन्ने हिसाबमा चाहिँ प्रियंकाले र राजले पनि विचार गर्नुपर्छ भन्दै कार्यक्रमको अन्त्यमा छौँ। अब प्रियंका, राज घर जाँदा कस्तो मेरो यो स्वरै सुक्न आँटिसक्यो। राज घर जाँदा तपाईँ भागेर नजानु है, अब नजाने नि होइन?
जाँदैन।
राज के गर्ने अब, भगाएर नलाने होइन?
जान्छु। लाँदैन भगाएर।
2 वर्ष पछाडि आउने, बिचबिचमा आउँदा हुने रहेछ नि त।
बिचबिचमा आउँछु, 2 वर्षपछि एकैचोटि बिहेबारहरू आउँछु।
ल है, बेस्ट अफ लक है। कार्यक्रमको अन्त्यमा छौँ। अन्तिममा केही छ बिरु लिम्बूलाई केही भन्ने?
मतलब के गर्ने?
के भन्नु तपाईँ?
धन्यवाद होला होइन? के भन्छ राजवंशी भाषाबाट धन्यवाद भन्दा?
धन्यवाद।
अब कसरी भन्नु, राजवंशी त्यति बिर्सिसक्यो।
नमस्कार भन्दा के भन्नु पर्यो?
नमस्कार भन्दा के भन्छ हौ त्यो राजवंशी बोल्दै
ल thank you, thank you.
Nepali बोल्दा बोल्दा
के भन्छ हिन्दीबाट धन्यवाद भन्दा?
धन्यवाद, thank you.
हिन्दीबाट चाहिँ?
हिन्दीबाट अच्छा है, बढ़िया है।
ल thank you, बढिया बढिया। ल ओहो ओके, दिन्छु म, साथ दिन्छु,
आप लोग भी साथ दीजिएगा।
हमेसा।
अन्तिमसम्म दिन्छु है। ल।
हमेसा।